नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीले केपी ओली नेतृत्वको सरकारले आर्थिक समृद्धिका लागि गरेको पहल, अघि सारेका योजना, यसबाट मुलुकमा तत्काल देखिने गरी हुन सक्ने आर्थिक वृद्धिको सम्भावना र चुनौती बारेमा आर्थिक विज्ञ प्राध्यापक डाक्टर पार्थिवेश्वर तिमिल्सिनासँग कुरा गर्न गइरहेका छौँ। स्थिर सरकार गठन भएपछि देशमा कायापलट हुने अपेक्षा गरेका जनताहरूमा निराशा छाउन थालेको छ। खास गरी राजनीतिक रूपमा प्रधानमन्त्री केपी ओलीको कार्यशैलीलाई लिएर धेरै थरीबाट गाली र टिप्पणी हुन थालेको हो। सरकारबाट एकपछि अर्को विवादास्पद काम हुन थालेपछि प्रधानमन्त्रीको व्यवहारले अहिले धेरैतिरका मानिसहरूमा असन्तुष्टि बढाएको प्रतिक्रिया दिन थालेका छन्। कङ्ग्रेसले खुलेआम आन्दोलन गर्ने घोषणा गरेको छ भने उता मानवाधिकारका लागि भनेर अधिकारकर्मीहरूले प्रधानमन्त्रीतिरै निशाना सोझाइरहेका छन्। सरकार निरङ्कुश बन्दै गएको सामाजिक सञ्जालमा धेरैले बताइरहेका छन्। यस्तो अवस्थामा राजनीतिक रूपमा वाम सरकारलाई गाली गर्ने बढे जस्तै आर्थिक रूपमा यो सरकारको भिजन कतिको प्रष्ट देखिन्छ त? कि राजनीतिक एजेन्डा जस्तै सरकारका आर्थिक गतिविधि पनि विवादास्पद छन्? स्थिर सरकारले आर्थिक समृद्धिका लागि के कस्ता कदम चाल्नुपर्छ? यसअघि सरकारले ल्याएको बजेट र असार 27 गते ल्याएको मौद्रिक नीतिले सरकारले भरे जस्तै आर्थिक समृद्धिका लागि अघि बढ्न सक्ने अवस्था देखिन्छ? मौद्रिक नीतिले जनतामा के दियो के दिएन? आजको कार्यक्रममा हामी सरकारका आर्थिक पाटोमा केन्द्रित रहेर बहस गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर पार्थिवेश्वर तिमिल्सिना। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद है तपाईँलाई सागरजी। हजुर,
राजनीतिक रूपमा त ओली सरकारको दिन प्रतिदिन आलोचना बढ्दै जान थाल्यो। आर्थिक पाटोबाट हेर्दा सरकार कतिको पानीमाथिको ओभानो देखिन्छ?
अब धन्यवाद। सबभन्दा पहिले त अब मैले सरकारको यो विश्लेषण गर्दा के आधारले गरिराखेको छु त तपाईँलाई भनेदेखि मैले आफूलाई मिडियामा आएका तथ्यहरू, सरकारले ल्याएका कार्यक्रमहरू र अहिले भइरहेका त्यो गतिविधिलाई दृष्टिगत गरिकन मेरो यो समीक्षात्मक तपाईँसँगको छलफल हुनेछ। किनभने म कुनै फेरि आन्तरिक भित्री कुरा थाहा पाएर म भित्री सरकारसँग बसेको अथवा धुन्दा नै विरोधै गरेर जाने भन्ने किसिमको कुरोको चाहिँ नि पक्षमा यहाँ छैन। मेरो एउटा समीक्षात्मक रूपले मैले हेर्न लागेको छु। तपाईँले सोध्नुभएको यो प्रश्नहरूलाई मैले दुई तिनवटा कुराले हेर्न लागेको छु। सबभन्दा पहिलो कुरो त यो सरकार आएको करिब 5 महिना भयो होइन र? मलाई फेब्रुअरी 15, आज 17-18 यहाँ चाहिँ नि आएको हो। अब आउने बित्तिकै सबभन्दा पहिलो चुनौतीहरू हेर्नुहोस् है, सरकार के थियो त? शान्ति, स्थिरता र विकास खोजेको। र उहाँले अब सबै आइसकेपछि यहाँ एउटा राजनीति कार्यकर्ताहरूमा के भयो त भन्नुहुन्छ भने जित्ने मान्छेमा पनि म के के न गरिहाल्छु भन्ने किसिमको कुराहरू उहाँहरूले एकदम भन्न थाल्नुभयो। ए कहाँ पुर्याउँछु, के पुर्याउँछु। किनभने अर्थशास्त्र भने त्यो खालि राजनीति हावा कल्पना गरेर हुँदैन। किन त्यहाँ तपाईँको लगानी गर्नुपर्छ, व्यवस्था हुनुपर्छ, सङ्गठन हुनुपर्छ। त्यो सबै नभइकन जे पनि गर्छु भनेर त्यो नि भन्नु त्यो खालि उडन्ती कुरा हुन्छ। हेर्नुहोस्, त्यो हेर्नुहोस् है। त्यसकारण मलाई जहाँसम्म लाग्छ हामीले आर्थिक रूपले चाहिँ नि हेर्दाखेरि अब सबभन्दा पहिले त हेर्नुहोस् के थियो त भने बजेट पनि आएको थिएन। मोनिटरी पोलिसी यो सरकारको बजेटै चाहिँ नि तयारै छैन भने कसरी त्यसले काम गर्न सक्छ? अनि त्यो मात्रै हो र सबभन्दा ठुलो चुनौती 7वटा प्रदेशमा को अर्थव्यवस्था गर्नुपर्ने, 753वटा स्थानीय सरकारको चाहिँ नि त्यो पनि अर्थ स्रोत हुन त स्थानीय सरकार एक वर्ष भइसकेको थियो, तैपनि यो प्रादेशिक र यो सारा साधन स्रोतहरूको बन्दोबस्त गर्नु पनि यो ठुलो चुनौती मैले देखेको थिएँ। हेर्नुहोस् है, मैले बाहिरबाट हेर्दा, म भित्र कुराले म भन्दिनँ, केपी ओलीलाई समर्थन विरोधका दृष्टिकोणले होइन यो सरकारलाई, तर अनि आन्तरिक साधन छैन, अन्तर्राष्ट्रिय सहयोगको कुरा पुगेको छैन। त्यसकारण मैले देखेको मेन च्यालेन्ज नै सबभन्दा ठुलो चुनौती के त भने एकातिर यतातिर बन्दोबस्त गर्ने कुनै पनि चिज छैन, सङ्घीय रूपले चाहिँ जाने, पुरानो रूपले चलाएर नहुने। र अर्को चाहिँ तपाईँले अघि भनिराख्नुभयो जनताको आकाङ्क्षा त धेरै थियो नि त। सरकार आयो, 2/3 आएपछि एकदम गर्न सकिन्छ, सिर्जना हुन्छ। हेर्नुहोस्, तिनवटा आकाङ्क्षा थियो जनताको, काम सिर्जना हुन्छ, नयाँ उद्योग व्यवसाय आउँछ, भौतिक सिर्जना, भौतिक चाहिँ संरचना बन्छ भन्ने यो खुब जनतालाई चाहिँ नि आकाङ्क्षा असाध्यै धेरै चाहिँ नि थियो। अब त्यो चाहिँ नि जनताको आकाङ्क्षा पुरा गर्न सक्दैन, किन सक्दैन भन्नुहुन्छ भने अब त्यो अर्थव्यवस्था भने त समय लाग्छ, तपाईँको लगानी गर्नु पर्यो, ल्याउनु पर्यो र साथसाथै उद्योग फेरि आफैले मात्रै सरकारले गर्न सक्दैन। हेर्नुहोस्, निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ, सबैसँग मिल्नुपर्छ। अब नमिलिकन मै मात्र सबै यो गर्छु भन्न लाग्यो भनेदेखि कसैले पनि साथ दिँदैन। अहिले मैले देखिरहेको छु प्रधानमन्त्री ओली चाहिँ नि बोलिरहनुहुन्छ, खोइ अरूको केही पनि सुनिँदैन है। मैले भित्री कुरा यो बाहिरबाट हेरेको कुरा, अरू कसैले पनि अब यहाँ बुद्धिजीवीले हिजै पनि यहाँ सुने मैले, बुद्धिजीवीहरूले केही बोलेनन्, कलम चलाएनन्।
हजुर,
अब बुद्धिजीवीहरूलाई त साथ त लिनु पर्यो नि त। बुद्धिजीवीहरूलाई के गर्ने हो, कसो हो, न सरसल्लाह छ न कहाँ होला है। अब भित्रभित्र उहाँहरूको रूपमा सल्लाह हुन सक्छ, सल्लाह नगरी गरेका छैनन् होला। त्यस कारण मलाई जहाँसम्म लाग्छ है, अब ल्याउन त खोजे, खेती, ऊर्जा, पर्यटन, भौतिक संरचना विकासमा जोड दिन त ल्याए। त्यस कारण मेरो चाहिँ नि सबभन्दा के छ त भन्नुहुन्छ भनेदेखि यो सँग अहिले यो 5 महिनाभित्र यो म धुन्धान कायापलट गरेर गर्छु भन्ने किसिमको कुराहरू गाह्रो। अब भारत र चीनसँगको अर्थव्यवस्थामा एउटा राम्रो फ्रेन्डली इस्टाब्लिस चाहिँ नि गरे, हेर्नुहोस्, अब धेरै कुराहरू चाहिँ नि भयो। तर अझै पनि यो धेरै च्यालेन्ज छ, किनभने सहकार्य नगरिकन निजी क्षेत्रलाई लगानीकर्तालाई नलिएर आइकन मलाई जहाँसम्म लाग्छ खोजे जस्तो चाहिँ नि हुँदैन। एकैचोटि सिस्टमलाई रिप्लेस गर्न सकिँदैन हेर्नुहोस् अर्थव्यवस्थामा।
डाक्टर साहबले भन्न खोज्नु भएको चाहिँ सरकार कतै अल्मलिएको छैन, आर्थिक रूपमा सरकार प्रष्टै छ भन्ने यहाँको भनाइ।
अल्मलिएको मैले भन्छु छ पनि छैन। अल्मलिएको छ भने मतलब नचाहिँदो नचाहिँदो कुराहरू खालि प्रधानमन्त्रीको माध्यमबाट मात्रै बोल्न लगाएर त्यो गर्नु चाहिँ नि भएन। हेर्नुहोस्, मैले देखेँ यसलाई के गरेर जानु पर्यो त भने ठिक छ, सरकारले गरिरहेका कामका गतिविधिहरूको व्याख्या गरेर जानु पर्यो, सारा मिडियाहरूलाई चाहिँ नि भनिरहनु पर्यो के गरिराख्नु भएको छ, कसरी गइरहेछ। अब जस्तो भन्नुहोस् न, निजी क्षेत्र सिन्डिकेट हटाउने, यहाँ गर्ने, ल धुमधाम डन्डा लगाएर ल्याउँछु भन्ने बित्तिकै एकातिर त एकदम कम्युनिस्ट सरकार चाहिँ नि एकदम डिक्टेटर हुन्छ, एकदम यसले चाहिँ नि धुमधाम कडा गर्छ भन्ने किसिमको एकातिरको मेसेज गइरहेको थियो। त्यो मेसेज गइरहेको बेलामा झन् त्यस्तो नगरेर सिस्टमलाई सुधार गरेर जाने, मलाई त जहाँसम्म लाग्छ बरु बजेटमा सुधार गर्नेतिर गए है। बजेटमा एउटा राम्रो धुमधाम खालको बजेट त ल्याएको छैन, ए ड्राइभ गरेर म यो गर्छु, ठाउँ ठाउँमा यो पुर्याइदिन्छु भनेर अर्थमन्त्रीले चाहिँ त्यो ल्याउनु भएन। नल्याए किनभने पुरानै सिस्टमलाई कसरी हुन्छ चाहिँ नि मिलाएर त्यो लिएर आउने कोसिस त गर्नुभयो। मोनिटरी पोलिसीले पनि त्यही गर्न खोजेको छ। हेर्नुहोस्, इमिडिएट भएका केही न केही चाहिँ नि तरलताका चाहिँ नि नपुगेका कुराहरूलाई अलिकति सुधार गरेर ल्याउनु भयो, ब्यालेन्स गर्नुभएको छ। अब नभएका कुराहरू छन्, किनभने साना व्यवसायीहरूलाई सहयोग भएको छैन, होइन, मूल्यमा अझै बढी प्रभाव परिरहेछ, मूल्यलाई अझै घटाउन सकिराखेका छैन, यी कुराहरू चाहिँ नि छन्। त्यसकारण त्यसैले मेरो विचारमा अब 2/3 आयो भन्दैमा जे पनि गर्न सक्छु भन्ने कुरा आर्थिक उसमा चाहिँ नि चल्दैन। हेर्नुहोस्, किनभने लगानी मैत्री हुनुपर्छ, लगानी वातावरण भएन भनेदेखि कहाँबाट लगानी कसले गर्ने? सरकारले लगानी गर्न सक्दैन, सरकारसँग फन्ड छैन, सरकारसँग निकाय छैन। त्यसो भएको हुनाले मलाई जहाँसम्म लाग्छ सरकार जहिले पनि सहयोगीको भूमिका अहिले ल्याउन त भएको छ सचिवहरूसँग। अब ल अब साउन 1 गते हिजोबाट नयाँ कार्यक्रम सुरु भएको छ भनेदेखि अब योजना मात्रै ल्याएर होइन, कसरी हुन्छ त्यो लगानीलाई मैत्री बनाएर लिएर जानेतिर जानुपर्छ जस्तो चाहिँ नि मलाई जहाँसम्म लाग्छ।
अब डाक्टर साहबले यसरी भन्नुभयो, तर 5 महिना भनेको विशेष गरी सरकारको काम कारबाहीहरू राम्रो हुन्छ कि राम्रो हुँदैन भनेर हेर्नका लागि हनिमुन पिरियड भनिन्छ, जो 100 दिनभित्रमा हुन्छ होइन।
हजुर,
त्यो 100 दिनसम्म पनि नेपाली जनताहरू चुप लागेकै हुन्, तपाईँले भनेको जस्तै अर्थविदहरू पनि चुप लाग्नु भएकै हो होइन। अब धेरै बौद्धिक भनिएका मान्छेहरू पनि चुप लागेकै हो, किनभने सरकारलाई कम्तीमा 3 महिना चाहिँ काम गर्ने हेरौँ, अब देखाउला नि त केही न केही सम्भावना भनेर भनेकै हो। 5 महिनाको समयमा केही न केही कामको सुरुवात त हुनुपर्छ होला। आर्थिक रूपमा देशले अलिकति तपाईँले भनेको जस्तै शब्दमा जाउँ, डाइभ मार्ने गरी, आर्थिक रूपमा डाइभ मार्ने गरी कुनै कामहरू सुरुवात भएको देख्नु भएको छ हामीले?
मैले होइन त्यसरी एक्ज्याक्टली त्यसरी म नि भन्न सक्दिनँ। हेर्नुहोस्, म पनि किनभने प्रतिपक्ष भन्नुहोस्, बुद्धिजीवी भन्नुहोस्, मिडियाले जहिले पनि सरकारलाई सतर्क गराउनै पर्छ, कमेन्ट नगराइकन हुँदैन। त्यो भएन भने जथाभावी जान सक्छ। हेर्नुहोस्, यो कुरामा हामीले सरकारले जे जे गर्यो त्यही त्यही ठिक छ भन्ने कुराले होइन कि जनतालाई भलाइ गरेको छ कि छैन भन्ने कुरामा हामीले हेर्नै पर्छ हगि। अब त्यो अहिले छलाङ मारेको कुरा मलाई त जहाँसम्म लाग्छ अहिले व्यवस्थित गरेको अहिले यो म्यानेजमेन्ट बेस्ड टाइपको चाहिँ नि बजेट छ, हेर्नुहोस् म्यानेजमेन्ट बेसको लागि। तर उद्यमीहरूलाई पनि अगाडि लिएर आउने, त्यस्तो ड्राइभ गर्ने, सानालाई के लिएर आउने भन्ने किसिमको कुरा मैले देखिराखेको छैन। र उहाँहरूको एउटा जुन एटिच्युडनल प्रब्लमले अब कसैले केही भन्यो भनेदेखि जवाफ लगाइदिने, त्यस्ता एटिच्युडनल प्रब्लमलाई सल्भ चाहिँ नि गर्नै पर्छ। किन विकासको निमित्त अब मान्छेले हेर्नु न, विश्वास गरेन भने त गाह्रो हुन्छ नि त। त्यसकारण त्यो विश्वास दिनको निम्ति पनि केही मलाई लाग्छ निजी क्षेत्रलाई साथ लिएर सरकारले कहाँ के रोल गरिदिने हो त्यो गरेर यसरी चाहिँ मोबिलाइज नगर्ने हो भनेदेखि मलाई जहाँसम्म लाग्छ आगामी दिनहरूमा उहाँले यो कुरा त चेन्ज गर्नुपर्छ। अब बजेट भयो, हेर्नुहोस्, हिजोसम्म बजेट थिएन, सङ्घीय थिएन, होइन, केही आएको थिएन भने अब त आयो नि। अब चाहिँ एउटा ड्राइभ गरेर जाने, मूल्याङ्कन मात्र गर्छु भनेर होइन कि एउटा केही प्रोग्रामहरू दिएर अब चाहिँ नि जानुपर्छ जस्तो मलाई लाग्छ है। त्यही बजेटै र भएका चाहिँ साधनलाई दृष्टिगत गरेर उहाँहरूले अब जनतालाई के दिने त, ल भन्नुहोस् न। जनतालाई सेवा दिनु पर्यो, जनतालाई जनताले हामीले चाहने के त महँगी घटाउनु पर्यो, स्वास्थ्य सेवा राम्रो हुनु पर्यो, सर्भिसेसहरू गभर्मेन्टको डेलिभरी र सर्भिसेसहरू चाहिँ नि राम्रोसँग भयो भने मात्र जनता चाहिँ नि खुसी हुन्छ नि। हेर्नुहोस्, त्यो गर्न सकिरहेको चाहिँ नि देखिएको छैन।
तपाईँले पक्कै पनि भन्नुभयो सरकारले गर्न सकिरहेको छैन। संविधानमा समाजवाद उन्मुख अर्थव्यवस्था हुने भनेर लेखिएको छ। सरकार एउटा व्यक्तिलाई धनी बनाउन संसदमा प्रस्ताव लैजान्छ, अनि मन्त्रीहरू आफू खुसी रकम वितरण गर्दै हिँड्छन्, अनि कहाँनिर देखियो त यो सरकारको आर्थिक समृद्धिको कामको सुरुवात?
हो समस्या हो त्यही, त्यो कन्फ्लिक्टमा अब उहाँले सोध्नु पर्यो, किनभने विरोधी भनौँ न, विरोधी भन्नुहोस् चाहे बुद्धिजीवीहरू भन्नुहोस्, बोलेनन् भनेर कुराहरू ल्याइराख्नु भएको छ। अब बोल्नको निम्ति पनि त एउटा वातावरण त क्रिएट गर्नु पऱ्यो नि त, के गरे हो भन्ने कुरा, त्यो के कसरी जाने अगाडि हाम्रो गन्तव्य के छ, यी कुराहरू क्लियर नगरिकन चाहिँ नि हुँदैन जस्तो लाग्छ। किनभने यो बौद्ध यस्तो हाम्रो व्यवस्थामा सङ्घीय व्यवस्था र यो बहुदलीय ओपन भनौँ न एउटा पोलिटिक्समा भएको बेलामा उहाँ यो जबसम्म यस्ता एटिच्युडनल चेन्जहरू चाहिँ हामी गर्दैनौँ, नगरुन्जेलसम्म लगानी मैत्री हुन सक्दैन। लगानी मैत्री नभएपछि तपाईँले ड्राइभ गरेर जान चाहिँ सक्नुहुन्न। अब हेर्नु न, सिन्डिकेट खारिज गर्यो भने फेरि ओपन गर्यो भने है आयो मिडियामा, कसरी ओपन गर्यो, के गरेर ओपन गर्यो, सुधार के भयो त्यसमा भन्ने कुरा मलाई त थाहा छैन है। अब तपाईँहरूलाई थाहा होला, मिडियामा होइन सुन्नुभयो होला, तर मैले मिडियामा पढेर देख्दाखेरि म पनि 4-5 पत्रिका तपाईँहरूकै हेरेर हेर्छु, त्यो देख्दिनँ मैले। त्यसकारण यसलाई अब कार्यान्वयन गर्ने कुरामा उहाँहरू एकदम सहज रूपले चाहिँ लाग्नु पर्यो। समाजवादी अर्थव्यवस्था भनेपछि मासलाई फाइदा हुने, जनतालाई फाइदा हुने किसिमबाट केन्द्र सरकारले मात्र होइन, सङ्घीय र स्थानीय सरकारलाई पनि उहाँहरूको चाहिँ नि त्यो ड्राइभ चाहिँ नि गरेर जानै पर्छ जस्तो चाहिँ नि मलाई लाग्छ।
तर डाक्टर साहब त्यो देखिएन। यहाँनिर किन सोध्न खोजेको मैले भने सरकार के भन्छ, नेपाली जनताका लागि फ्री वाइफाईको सेवा दिन्छौँ भनेर भन्छ, 13% यता कर लगाउँछ होइन। अब सधैँ विवादमा आउने काम गर्छ, गरिब मारा मात्रै काम गरेको भनेर सामाजिक सञ्जाल हेर्नै हुँदैन, सरकारको आलोचना भइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि मैले यहाँलाई सोध्न खोजेको कि सरकार गरिब जनताका लागि भनौँ न विकासका लागि आर्थिक समृद्धिको पाटोको पक्षमा काम गरिरहेको छ कि कुनै एउटा नेता विशेष, कुनै व्यापारी विशेषको लागि काम गरिरहेको छ आर्थिक पाटोलाई हेर्दाखेरि?
अब हेर्नुहोस्, अब बाहिरबाट हेर्दा एपरेन्टली केहीलाई चाहिँ नि मद्दत गर्यो भन्ने कुरै देखिन लागिया छ। किनभने अब केही करले, अब यो कर भन्ने चिज कस्तो छ भन्नुहुन्छ भनेदेखि करले अब पक्कै पनि अब वाइडर महँगो पनि हुन लाग्यो, यो पनि यो ड्राइभ पनि छ नि त। विरोधीहरू मार्केटमा यसरी बसिराखेका छन् कि यो सरकार पहिलेदेखि नै निरङ्कुश हुन्छ भन्ने किसिमको कुरामा जुन आइराखेका छ, त्यो कुरा सरकारले दिलाउन हुँदैन थियो। हेर्नुहोस्, हुँदैन थियो। र समाजवादी रूपमा चाहिँ नि समाजवादी एउटा अर्थतन्त्र लिएर आउनको निम्ति, अब समाजवादी अर्थतन्त्र भने के, मासको निमित्त फाइदा गर्ने, खालि धनीलाई मात्रै हुन त उहाँले धनीलाई बढी ट्याक्स लगाउनु भएको छ, नलगायो होइन भाइ, गाडीमा बढीमा लागेको छ, इन्कम ट्याक्स बढी गरिरहेछ, यो कुरा प्रोग्रेसिभ कुरामा त लिएर आएको देखिन्छ। हेर्नुहोस्, आज अर्थशास्त्री हामीले त्यस्तो कुराहरू बोल्न चाहिँ सकिँदैन, ट्याक्सको रेट बढाएको छ, यो धनीले पनि विरोध गरिराख्नु भएको छ। हेर्नुहोस्, यहाँ पक्कै पनि ट्याक्समा त विरोध भएको छ, तर त्यति हुँदाहुँदै पनि अझै चाहिँ नि के त भने मासमा बेस गरेर जान सक्ने कार्यक्रम नहुनाको मलाई जहाँसम्म लाग्छ हुन सकेका छैन। अब अहिले त्यो सुधारेर जानै पर्छ उहाँहरूले। अर्थव्यवस्था भन्ने चिज अहिलेको भोलि नै जहाँ ड्राइभ गरेर लिएर जान चाहिँ सक्नुहुन्न र उहाँहरूले आफ्नो सिस्टमलाई सुधार गरेर चाहिँ जानुपर्छ। सिस्टमलाई सुधार गर्न सकिएन भनेदेखि मलाई जहाँसम्म लाग्छ त्यो हासिल गर्न, आर्थिक उन्नति छिटो हासिल गर्न धेरै गाह्रो हुँदैन पर्छ। हेर्नुहोस्,
अब अहिलेको अर्थमन्त्री अलिकति भिजनवाला हुनुहुन्छ, उहाँलाई सबै क्षेत्रको अनुभव छ, उहाँले जान्नु पनि भएको छ होइन।
हजुर हजुर,
अब यो आधारमा हेर्दाखेरि ल ठिक छ, प्रधानमन्त्रीले त कुरा गर्नुभयो होला, प्रधानमन्त्रीलाई त्यो छुट पनि थियो होला होइन, तर अर्थमन्त्री त भिजनसहित आउनु भएको छ। उहाँले देखाउनु भएको भिजनको पाटोबाट सरकारले लिएको अपेक्षा छ नि आर्थिक समृद्धि, त्यो आर्थिक समृद्धि कति टाढा होला, कति नजिक छ?
मैले अब उहाँले 8% को ग्रोथको कुराहरू गर्नुभएको छ एउटा, र अहिलेको बजेट मैले जहाँसम्म लाग्छ, मैले है ओभरअल बजेटलाई मैले अध्ययन गर्दा मलाई अर्थमन्त्रीले कन्सल्ट गर्ने किसिमले भने होइन, मलाई थाहा पनि छैन उहाँहरूले अब कहाँ कहाँ लिएर आउनुभयो। मैले जुन बजेट पढ्दा के किसिमले बन्दोबस्त गरिया देख्छु त भनेदेखि मलाई एउटा ठुलो चार्ज पनि लागेको छ। पुरानै नयाँ केही पनि ल्याएन, पुरानै सिस्टम मात्रै भयो होइन, आफ्नै सांसदहरूले पनि धुमधाम विरोध चाहिँ गर्नुभयो। तर मलाई के लाग्छ भने त्यही सायद बुझेर होला यो अर्थतन्त्रलाई जथाभावी गर्न सकिँदैन, केही गरी चलाइयो भनेदेखि रिसोर्सेस पुग्दैन, साधन पुग्दैन र भोलि गएर एउटा धेरै यो आर्थिक रूपले चाहिँ एउटा नचाहिँदो सङ्क्रमण स्थिति चाहिँ आउला भनेर नै उहाँहरूले यो बजेट त मैले भन्छु म्यानेजमेन्ट बेस छ। हेर्नुहोस्, व्यवस्थापन मिलाउने हुन्छ नि हाम्रो गरिबी घरमा टाकटुक्क सबै साधन मिलाउन खाले किसिमले गरेको जस्तो देखिन्छ यसमा। र अब केही त अब पक्कै पनि केही रिसोर्सेसहरू ल्याउन ओर्न चाहिँ खोजिया देखिन्छ, धनीबाट ल्याए गाडीलाई ट्याक्स टार्नेहरूलाई ट्याक्स यस्तो गरिया देखिन्छ। तर के भने यो म्यानेजमेन्ट यो साल उहाँहरूले कुनै पनि एउटा ठुलो ड्राइभ चाहिँ नि ल्याउन नसकिकन एउटा म्यानेजमेन्ट कसरी हुन्छ, एउटा प्रपञ्च मिलाएर हाउसलाई अर्डर राख्ने भन्छ नि तपाईँको, त्यही व्यवस्था गर्न खोजिया जस्तो लाग्छ। सङ्घीय संरचनामा कसरी फन्डिङ गर्ने, कहाँ के गर्ने, अनुभव पनि छैन नि वास्तवमा। त्यो अनुभवलाई सङ्घीयभित्र भन्नुहोस् न प्रादेशिकहरूलाई कसरी दिने, के गर्ने। अब सबैको आकाङ्क्षा पैसा धेरै आओस् भन्ने छ, एमपीहरू पनि मै पैसा लिएर लिएर चाहिँ जाउँ भन्ने छ। यो त्यसो भएको हुनाले एउटा म्यानेजमेन्ट बेसमा सुझबुझ भएरै होला भन्छु है मैले। अब अर्थशास्त्र उहाँलाई मात्रै समर्थन गरे भन्ने दृष्टिले नहेरौँ। अब केही कुरामा त म्यानेजमेन्ट जथाभावी अर्थव्यवस्था चलाइदियो भने क्र्यास हुने डर हुन्छ। त्यसो गरेर उहाँले व्यवस्थित एउटा म्यानेजरियल रूपले चाहिँ नि गरे मैले चाहिँ नि देख्दछु। हेर्नु,
तपाईँसँगै हामीले योभन्दा अगाडि कुराकानी गर्दाखेरि पनि तपाईँले भन्नुभएको थियो बजेट एकदमै सुझबुझपूर्ण तवरले आइरहेको छ, नत्र बजेटको दायरा एकदमै धेरै।
व्यवस्थापकीय हेर्नुहोस् है, सुझबुझ भन्दा पनि व्यवस्थापकीय रूपले साधनको कमजोरीलाई साधन कस्तो छ गर्न सक्ने सकिँदैन भन्ने त्यो साधनलाई दृष्टिगत दुईवटा पार्ट हुन्छ हेर्नुहोस् है बजेटभित्र। एउटा साधनलाई नहेरिकन म साधन मोबिलाइज गर्छु भनेर जान्छ ड्राइभ गरेर। अब जब तपाईँको साधनको कन्स्टेन्ट ठुलो देखिएको जस्तो लाग्छ मलाई, त्यो कन्स्टेन्टलाई देखेर र त्यो साधनको आधारमा, किन भन्नुहुन्छ भने आन्तरिक स्रोत छैन, बाह्य स्रोतमा आधार नभई हुँदैन हेर्नुहोस्, त्यसकारण बाह्य स्रोत आउनुको निम्ति पनि वातावरण नभई हुँदैन। त्यसरी एउटा व्यवस्थापकीय खालको बजेट र यो मलाई जहाँसम्म लाग्छ यो सालको बजेट त्यस्तै किसिमले हुन्छ होला जस्तो चाहिँ नि मैले देखेँ। योलाई एउटा प्रिकन्डिसन भन्नुहोस् न, एउटा तयारीको निमित्त मात्रै हुन्छ।
हजुर,
तर उहाँहरूले आफ्नो एटिच्युडनल सबैलाई साथ लिएर जानुपर्छ समाजवादी अर्थतन्त्रमा भन्ने मेरो चाहिँ नि भनाइ त्यस्तो छ। हेर्नुहोस्,
अब बजेट आएको पनि 47 दिन भइसकेको छ। सरकारले मोनिटर पोलिसी अस्ति 27 गते ल्याएको छ।
हजुर।
47 दिनको यो अवधिलाई, बजेट आएको अवधिलाई हामीले हेर्ने हो भनेदेखि सरकार अलिक प्रष्ट ढङ्गले आएको छ कि कतै कतै यहाँले भने जस्तै प्रधानमन्त्रीको आफै बोल्दै हिँड्ने अनि अर्थमन्त्रीलाई पनि एमपीहरूले पनि दबाबमा दिने, उता फेरि प्रोभिन्सका मिनिस्टरहरूले पनि दबाब दिने गर्दाखेरि चाहिँ अर्थमन्त्री पनि काहीँ कन्फ्युज जस्तो देखिनुहुन्छ।
हुन त अब प्रेसर अर्थमन्त्रीलाई त जुनसुकै अर्थमन्त्री जुनसुकै पार्टीको आउँदा पनि त्यो त हुन्छ, किनभने साधन कम छ हेर्नुहोस्, जसले पनि साधन खोजिरहन्छ। तर त्यति हुँदा हुँदै पनि मलाई त लाग्छ समुच्चा रूपमा, मेरो भनाइ समुच्चा रूपमा अब चाहे त्यो सांसदहरू भन्नुहोस् होला, चाहे पार्टीका अरू नेताहरूले होला, उहाँहरूले पनि यसलाई एउटा विश्लेषण गरेर, र म त भन्छु प्रतिपक्षीसँग पनि अब के किसिमले चाहिँ नि लिएर जाने, उहाँहरूको मागहरूलाई पनि सम्बोधन गर्ने, जनताले उठाएका, सिभिल सोसाइटीले उठाएका धेरै मागहरू छन् नि तपाईँको, त्यो सम्बोधन गरिएन भने सडकमा अब आन्दोलन गर्ने बेला त होइन नि त। अहिले सडकमा आन्दोलन उठाउने बेला होइन। अब कसैलाई चित्त बुझेन भने त सडकमा आन्दोलन गर्न त जान्छ नि मान्छे।
तर आर्थिक पाटोलाई भन्दा पनि राजनीतिक पाटोलाई जोडेर सडकमा आन्दोलनहरू भएका हुन्, मानवाधिकारवादीहरूले पनि त्यसैका लागि गरेका हुन्।
मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, डेलिभरी राम्रो भएन भने मात्र चाहिँ नि राजनीति, किन अब राजनीतिक आन्दोलन भन्दा त सङ्गठन बनिएको छ, संविधान ल्याइएको छ, सारा कुरा गरिएको छ भने अब तपाईँले डेलिभरी त दिनु पर्यो नि त। 2/3 आइसकेपछि के के न हामीले चाहिँ नि गर्नु एक्सपेक्ट गरिराखेको थियो। तपाईँले अब सेवा दिनु पर्यो, बाटोघाटो राम्रो हुनु पर्यो होइन, स्वास्थ्यको राम्रो हुनु, स्वास्थ्यको सेवा राम्रो हुनु पर्यो। मान्छेले के खोज्छ त? शिक्षाको सेवा राम्रो उन्नतितिर चाहिँ नि लिएर जानु पर्यो। त्यो इम्प्लिमेन्ट भन्छ नि, त्यो चाहिँ नि प्रत्येक अब हरेक एउटा विधेयक ल्याउने बित्तिकै समस्या आइराखेको छ हेर्नुहोस् अब होइन। त्यो त्यस्तो चाहिँ नि गर्नु चाहिँ नि भएन। अब सुझबुझ सहितै चाहिँ नि लिएर जानु पर्यो। बरु छलफललाई टाइम लागोस्, समय लिन पर्यो। समय लिएर, किनभने बहुदल व्यवस्था त्यति सजिलो छैन नि डेमोक्रेसीलाई म्यानेज गर्नलाई। हेर्नुहोस्, डेमोक्रेसीलाई म्यानेज गर्नलाई त अरू अरू अर्को पनि त एउटा विचारलाई जित्न, विचारलाई त नभनौँ, उहाँहरूको पनि एउटा सद्भावना कायम राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यो गर्नु, किनभने त्यो आर्थिक रूपमा पनि यो आर्थिकको निम्ति पनि यो अति ठुलो वातावरण छ। हेर्नुहोस्, पोलिटिकल इकोनोमी भन्छ नि, अर्थव्यवस्था लगानी मात्रै गर्छु भनेर भएन, लगानी मैत्री वातावरण भइदिएन भने त गाह्रो हुन्छ नि तपाईँको।
अब अघि यहाँले भन्नुभयो मोनिटर पोलिसीलाई विश्लेषण गर्ने हो भनेदेखि यो अलिकति दूरदर्शी हिसाबले आएको छ कि उही सरकारका जसरी कामहरू भइरहेका छन् त्यसै गरी आइरहेको छ?
मोनिटरी पोलिसीले अब तपाईँ हेर्नु जम्मा तिनवटा त्यहाँ ल्याएको छ। एउटा कसरी हुन्छ मार्केटमा नभएको तरलता नभएकोलाई तरलता पुर्याइदिने, हेर्नुहोस् है, ब्याजदरहरूको चाहिँ नि के अरे सिआरआर रेसियोहरू राष्ट्र ब्याङ्कमा राख्नुपर्ने तिनीहरूलाई घटाइदिएर अब केही चाहिँ नि तरलता जस्तो 48 अरब चाहिँ नि आउँछ भन्ने किसिमको कुराहरू जस्ता यस्ता चाहिँ नि कुराहरू तरलताको चाहिँ नि केही न केही सुधार हुन्छ। हेर्नुहोस्, त्यसले सुधार गर्ने, तर पूर्ण रूपलाई होला किन मार्केट बेस छ हेर्नुहोस् अझै चाहिँ नि, किनभने ब्याजै, किनभने पैसा त चाहिन्छ, लगानी गर्न अलि धेरै आवश्यक छ, भूकम्पीय छ, अहिले भौतिक संरचनाहरू धेरै लगानी गर्नु परिराखेका छ। यो अवस्थाले गर्दाखेरि ब्याजदर एकदमै तल चाहिँ नि जाला जस्तो मलाई लाग्दैन, केही रेटमा मेन्टेन होला। एकातिर त्यो छ भने अर्कोतिर अलिकति स्टेबल चाहिँ नि गरौँ भन्ने खोज्नु भएको छ। तर मोनिटरी पोलिसीले के गरेका छैन भन्नुहुन्छ भने अझै पनि त्यो जुन गरिबलाई भन्नु समाजवादी अर्थतन्त्रको लागि है, त्यो साना मझौलाहरूको निमित्त अझै त्यसलाई अब त्यसलाई दृष्टिगत गरेर काम गरिनेछ भनेर लेखिया छ। के गरिनेछ त अब, के गरिनेछ त भन्नु पर्यो नि त। कार्यक्रम चाहियो भन्छु मैले, त्यो कार्यक्रम नल्याइकन। र म त अझै जहिले पनि केमा विश्वास गर्छु भन्नुहुन्छ भने उद्यमशीलता धेरै ल्याउनुपर्छ। हामी हाम्रा जम्मा 1500 दिनको बाहिर गएर काम गर्न जान्छन्, अब विदेशमा जान्छन्, अब ती जानेहरूमध्ये कतिले काम पाउँछन् कतिले काम पाउँदैन। त्यो युवाहरूको निमित्त खोइ त उद्यमशीलता के कार्यक्रम, युवा रोजगार कार्यक्रम भनेर ल्याइया छ, तर उनीहरूलाई उद्यमशीली खडा गर्नु पर्यो। रोजगार दिएर कहीँ लिएर जागिर मात्रै खुवाउने किसिमले मात्र होइन, त्यो पनि चाहिएला, तर अधिकांश रूपमा भनौँ न लगानी गर्ने निकाय भने उद्यमशीली हुन्। हेर्नुहोस् है, धनी मान्छे मात्रै होइन, धनीले लगानी गर्छ, लगानीको पैसा कसले लगानी गर्छ त भने त्यो व्यवस्थापन गर्ने उद्यमशीलीले गर्छ। उद्यमशीलीले जसले रिस्क लिन सक्छ, जसले नयाँ इनोभेट गर्छ, नयाँ व्यवसाय क्रिएट गर्छ, उद्यमशीली सिर्जना गर्नेतिर सरकार गएन भनेदेखि उही पुरानै घरानाहरूबाट पुरानैहरूबाट फेरि लिएर जान निकै कठिन पर्छ जस्तो मलाई लाग्छ। मैले अस्ति पनि भनेको छु, किनभनेदेखि चाहे अमेरिका होस् चाहे भारत होस्, हेर्नुहोस् भारत जहाँ पनि, चाहे चाइना होस्, जसले पनि त्यो उद्यमशीलीलाई चाहिँ जबसम्म तपाईँले ल्याउनुहुन्न अगाडि, उनीहरूलाई प्रोत्साहन दिनुहुन्न, हजारौँ मात्रामा चाहिँ यहाँ हामीले क्रिएट गर्नुपर्छ। तिनीहरूलाई ब्याङ्किङ फाइनान्सहरू गर्ने सारा गरेर लिएर जान सक्यो भनेदेखि त्यस्ता उद्यमशीलीले नेपालमा विकास चाहिँ गर्छन् जस्तो लाग्छ। कृषिमै हेर्नुहोस् न, नयाँ नयाँ कति आइरहेछन् प्रविधिहरू है, अब तिनीहरू नयाँ नयाँ व्यवसायहरू सुरु गरिरहेछन्, अब त्यसलाई हामीले राम्रोसँग प्रवर्धन गर्नै चाहिँ पर्छ। त्यो आएको छैन है सरकारकोमा।
अब विशेष गरी जुन महँगी घटाउने गरी आउन पर्थ्यो, उच्च आर्थिक वृद्धिको लक्ष्य राखिएकाले बजेटको करको दर पनि बढेको छ होइन, यो आधारमा मजदुरको ज्याला पनि बढेको छ। जसरी महँगी नियन्त्रण गर्ने गरी मौद्रिक नीतिले सम्बोधन गर्न पर्थ्यो त्यो चाहिँ गरेको छैन होइन?
अब मेरो भनाइ जुन समाजवादी दृष्टिकोणले वाइडरलाई चाहिँ जुन कभर गर्नुपर्ने थियो त्यो अझै गर्न सकेका छैन। छन त अब दिएको छ महिलालाई त्यो सुविधा, ब्याज सुविधा, यो सुविधा, तर अझै त्यो ड्राइभको रूपमा चाहिँ नि लिएर जानुपर्छ यो सरकारले।
अनि यो मौद्रिक नीतिले नेपाली मुद्राको अवमूल्यन गर्ने खालको स्पष्ट योजनाहरू कम गर्ने खालको योजनाहरू आएन भनेर व्यापार घाटा बढ्छ पनि भन्ने गरेका छन् एक थरीले, त्यस्तो देखिन्छ?
अब हेर्नुहोस्, अब यो अब जहाँसम्म हाम्रो व्यापार घाटा, व्यापार सन्तुलनताको जुन छ नि भुक्तानी सन्तुलनमा, अब यो हाम्रो अब तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, हाम्रो मुद्रा भारतीय मुद्रासँग हामीले जोडेका छौँ, स्थिर राखेका छौँ है। अहिले पनि त्यही राख्ने भनेको छ। त्यो स्थिर राख्ने बित्तिकै हाम्रो कारणले मात्र होइन, जब भारतीय मुद्रा अवमूल्यन हुन थाल्यो डलरको तुलनामा, त्यसको प्रभावमा हामीलाई यसरी चाहिँ पर्या हो, यसरी पर्या हो। अब यसले गर्दाखेरि अब बाहिरको वस्तु त महँगो हुन्छ, झन् अब सिद्धान्त त के हुन पर्ने हो भने निर्यात, अब अरूहरूको निम्ति निर्यात, हामीले गर्ने निर्यात सस्तो हुन्छ हगि, अरूले बाहिरबाट किन्ने महँगो हुन्छ। तर के हुन्छ भन्नु छ भने अब निर्यातै धेरै नभएको मुलुक भयो। हेर्नुहोस्, यो आयातमा आधारित मुलुक भयो हुनाले महँगो तिरेर पनि हामीले ल्याउनु पर्ने अवस्था छ हामीलाई। निर्माण सामग्रीहरू होला, मिसिन होला, इक्विपमेन्ट होला, अरू साधनहरू ल्याउनु पर्दा महँगी त यसले बढाउँछ, झन् बढाउँछ, किनभने बढी डलरको रेट चाहिँ तिरेर नेपाली मुद्रामा हामीले तिराउनु पर्यो, यहाँ त्यो चाहिँ नि पर्छ। अब निर्यात यदि धेरै भइदिने इकोनोमी भइदियो भए हाम्रो चिज सस्तो हुन्छ र बाहिर जान्छ भन्ने कुराहरू हो। त्यो अब निर्यात त अब देखिहाल्नु भयो, पेट्रोलियम हाम्रो निर्यातको डबल त पेट्रोल हामीले आयात गर्छौँ है मात्रामा। त्यसैले भुक्तानी सन्तुलन के अरे व्यापार घाटा राम्रोसँग अझै दृष्टिगत गरेनौँ भनेदेखि अझै यो घाटा रहिरहन्छ नै जस्तो मैले देखेको छु।
हस्, बिहानीको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, समय र संवादका लागि यहाँप्रति कृतज्ञ छु।
हजुर, ल तपाईँहरूलाई पनि धेरै धेरै चाहिँ नि धन्यवाद छ, मलाई पनि यो कुराहरू सोध्नुभयो। र अहिलेको यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ यो कार्यान्वयनको चिज चाहिँ नि अझै 1-2 महिनाको कार्यान्वयनको चिज चाहिँ नि हेर्नै पर्छ। त्यो कार्यान्वयन राम्रो भएन भनेदेखि उहाँहरूको कार्यक्रम पनि राम्रोसँग जान सक्दैन। यही नै मैले कुरा देखेको छु है त। ल, धन्यवाद।
हस्, हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर पार्थिवेश्वर तिमल्सिना। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल, पहाड, तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी हर।